नमस्कार। लामो समय पछाडि यहाँहरूलाई स्वागत छ। यसै त बोल्नुका खास अर्थहरू छैनन्, तर पनि केही यस्ता सवालहरू आए नबोली बस्न सकिएन र त्यस्तै सवालमध्ये आज एउटा यस्तो खबर जो अहिले बजारमा आउँदा अत्यन्त टेसिलो अथवा टेस्टी लागेको छ र जसको परिणाम अथवा जसका कारणले नेपालको आगत निकै तम्तम्याइलो हुन सक्छ, त्यही विषयलाई लिएर म यो ब्लग बनाउँदैछु। सर्वप्रथम फेरि भर्खरै मात्रै एउटा समाचार आयो, विश्वकै चाहिँ नागरिक उड्डयनको इतिहासमा एउटा धेरै ठुलो दुर्घटना हुन पुग्यो। भारतको अहमदाबादबाट लन्डनमा उडेको इन्डियन एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त हुँदा धेरै ठुलो हताहती भएको समाचार प्राप्त भएको छ। नेपाल सरकार मार्फत भारतीय सरकार र भारतीय जनतामा हार्दिक समवेदना व्यक्त गर्दछु र त्यसमा दिवंगत हुनुभएका भारतीय र अन्य हाम्रा मित्र राष्ट्रका नागरिकहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछु। र यस पछाडि म आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। र त्यो विषयवस्तु हो माधव नेपालमा पूर्व प्रधानमन्त्री माधव नेपालजीमाथि अख्तियारले जुन मुद्दा दायर गरेर उहाँ अहिले निलम्बनमा, उहाँको संसद पदै निलम्बनमा परेको छ। र यो बडो बजारमा ठुलो माछा पक्रियो भनेर मिडियाका ट्रेन्ड सेटरहरूले पनि राम्ररी यसलाई कभर गरेका छन्। तर यो परिघटनाले मलाई तथ्यगत रूपमा पनि अचम्मित पारेको छ र यसका सम्भावित परिणतिहरूले मलाई भयभीत पनि पारेको छ। म यसै त के भने खोज पत्रकार पनि होइन, पत्रकारै होइन म। यो मुद्दा अब पतञ्जलीसँग सम्बन्धित छ। पतञ्जली यहाँ कसरी आयो भन्ने थोर बहुत सूचना र मलाई भएको र यो परिघटनाका केही दृश्यहरू मैले देखेको हुनाले यो विश्लेषण यहाँहरू समक्ष राख्दैछु। पहिले तथ्यहरूबाट सुरु गरौँ। पतञ्जलीलाई नेपालका लब्ध प्रतिष्ठित कर्मचारी तन्त्रका व्यक्तित्वहरू र राजनीतिक तहका व्यक्तित्वहरू, सबै पार्टीका व्यक्तित्वहरूले यहाँ आएर केही गर्नका लागि बारम्बार चाहिँ आह्वान गर्नुभयो र रामदेव, योग गुरु रामदेव र आचार्य बालकृष्णजीले गर्नुभएका कार्यक्रममा सम्भवतः अहिलेसम्म भएका सबै प्रधानमन्त्रीहरू जानुभएको छ र सम्मानपूर्वक उहाँहरूले आसन ग्रहण गर्नुभएको छ। र यो हुँदासम्ममा सानातिना अब यत्रो धेरै ठुलो मुनाफा वितरण नगर्ने कम्पनीको साम्राज्य स्थापित गर्दाखेरि केही उत्पादनहरूमा र केही विज्ञापनहरूमा विवादहरू भयो होला, तर कुल मिलाएर अझ नेपालभित्रै चाहिँ उहाँको बारेमा त्यत्रो ठुलो विवाद पनि भएको अवस्था थिएन। उहाँले योग र आयुर्वेदमै हो विशेष गरेर चाहिँ आफ्नो उहाँहरूले गर्ने काम गर्ने त, र त्यसै अनुसार नेपालबाट उहाँहरूलाई बारम्बार डाकिएपछि अब त्यसका लागि एउटा जुन अहिले पतञ्जली हरिद्वारको बहदराबादमा छ, त्यस्तै प्रकारको पतञ्जली योग केन्द्र पनि र एउटा विश्वविद्यालय पनि र केही त्यस्तै प्रकारका उत्पादनहरू पनि नेपालमा गर्नका लागि उहाँहरू तयार हुनुभयो। अब त्यो गर्नका लागि त ठाउँ चाहियो, ठाउँ भनेको जमिन हो।
अनि सरकारले निर्णय पनि गर्यो, सम्भवतः तराईमा 300 बिघासम्म दिने र पहाडमा 900-1000 रोपनी कतिसम्म दिने भनेर त्यतिखेर निर्णय भएको छ। मैले यकिन भन्न सकिनँ। त्यो निर्णयअनुसार उहाँहरूलाई अब उपयुक्त हुने ठाउँमा जमिनहरू किन्न सुरु गर्नुभयो। त्यो सुरु गर्दाखेरि अहिले विवाद भएको जमिन भनेको साँगाको जमिन हो, त्यहाँ पनि किन्नुभयो। तर साँगाको जमिन किन्दाखेरि पछि किन्दै गर्दाखेरि उहाँहरूलाई जति जमिन चाहिन्थ्यो यस्तो समस्या भयो कि उहाँहरूले प्लट मिलान गर्न सक्नु भएन र त्यहाँको स्थानीय स्तरबाट हुन्छ नि यस्ता बार्गेनिङ त अब जो मान्छे परियोजनामा लागेको छ ती मान्छेलाई थाहा हुन्छ कि यस्ता कुरामा कतिसम्म बार्गेनिङ हुन्छ भनेर। उहाँहरूलाई अब त्यो जग्गा धनी र क्रेता बीचमा प्रवेश गरेका दलाल र देखि लिएर अब कस्ता कस्ता प्रकृति र प्रवृत्तिका मान्छेहरू प्रवेश गर्छन् मैले व्याख्या गरिराख्नु परेन। प्लट मिलान गर्न नसकेपछि उहाँहरू आजित हुनुभयो त्यहाँ। त्यस पछाडि एकजना दाताले पनि दिएर र काहीँ प्लट मिलान भएको जग्गा एकजना व्यक्तिको जग्गा केही उहाँले दान पनि दिने हुनुभयो र केही जग्गाको मूल्य पनि दिएर उहाँहरूले चाहिँ त्यो धुलीखेलमा सार्नुभयो। त्यसको बारेमा म सूचित छु। र त्यो धुलीखेलको जमिनमा अहिले पनि आयुर्वेद केन्द्र र आयुर्वेदको एउटा चाहिँ त पढाइ पनि हुने गर्छ। सम्भवतः BAMS भन्छ, यो यताको MBBS बराबरको BAMS हुन्छ आयुर्वेदमा। त्यो डिग्रीसम्म पनि त्यहाँ पढाइ अहिले पनि भइरहेको छ, त्यो चलिरहेको अवस्था छ। त्यो भएपछि यो जग्गा अब प्लट मिलान पनि गर्न नसक्ने, प्रयोग गर्न पनि नसक्ने, के गर्ने त भन्ने प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि त्यो जग्गा जसरी हुन्छ डिस्पोज गर्ने, फेरि उहाँहरूले नै प्लटिङ गरेर, पतञ्जलि नै प्लटिङ गरेर बेच्या पनि होइन, जो जति जति किन्न आउँछ त्यति त्यति चाहिँ उहाँहरूले सल्टाउँदै जानुभयो, प्लटिङ गरेर पनि होइन। तर त्यो बेच्न अनुमति दिँदाखेरि नेपाल सरकारले के भनेर अनुमति दियो भने त्यति बराबरको जग्गा सोही प्रयोजनको लागि अन्यत्र खरिद गर्ने भनेर दिएको छ र सोही प्रयोजनको लागि अन्यत्र खरिद र त्यसको चाहिँ सुपरभिजन मालपोतले गर्ने भन्ने निर्णयका साथ त्यो जग्गा चाहिँ डिस्पोज गर्न दिएको हो। त्यसपछि डिस्पोज भयो, जसले लिए, अब ब्याङ्कहरू फाइनेन्स भयो होला, जे भयो लिए, अब उनीहरूलाई पनि मुद्दा त परे जस्तो छ अहिले। र त्यतिखेरै यो अनुमति दिए बापत अख्तियारमा मुद्दा चल्यो, किनभने पतञ्जलि चाहिँ नन प्रफिट डिस्ट्रिब्युटिङ कम्पनी अथवा मुनाफा वितरण नगर्ने कम्पनी भएको हुनाले र यो लोक कल्याणकारी हेतु यस्ता कम्पनीहरूले अथवा यस्ता उपक्रमहरूले जब जग्गाहरू खरिद गर्छन् भने त्यसको उनीहरूले त्यो छोडेर जाँदाखेरि त्यो सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यही कानुन अन्तर्गत अब उनीहरूले शोध भर्ना जग्गा दिने, त्यो चाहिँ बेच्नलाई अनुमति दिएको थियो। त्यो कानुन उल्लङ्घन भयो भनेर त्यतिखेर पनि अब अख्तियारमा पर्यो। तर अख्तियारमा मुद्दा पर्दाखेरि सम्भवतः त्यतिखेर प्रमुख आयुक्त लोकमान सिंह कार्की हुनुपर्छ, 69-70 साल कहिलेको मैले यकिन भन्न सकिनँ। त्यतिखेर चाहिँ यो मुद्दा नचल्ने भनेर त्यो तामेलीमा पनि हालिएछ त्यो। तर अहिले आएर चाहिँ त्यसैमा मन्त्री परिषदको निर्णय, नेपाल सरकारको निर्णयमाथि चाहिँ अख्तियारले एउटा संवैधानिक नियोगले चाहिँ हात हालेर उहाँमाथि मुद्दा दायर गरियो र उहाँको संसद पद निलम्बनमा परेको छ। घटना यही हो। अब यसबाट मलाई लागेका दुईटा प्रसङ्ग वस्तु विशेष अवस्था मैले भन्नै पर्छ। अहिले नेपालमा सबैभन्दा सेवाग्राही, म पनि सेवाग्राही हुँ, अरू तपाईँहरू सबै सेवाग्राही हुनुहुन्छ, सरकारसित सबैभन्दा धेरै आक्रोश कहाँबाट निर्माण हुन्छ भने जब सरकारी संयन्त्रको कर्मचारी तन्त्रले चाहिँ सेवाग्राहीलाई उपयुक्त किसिमले सेवा दिएको हुँदैन र सेवा दिए भने त्यसका लागि चाहिँ घुस अथवा कुनै प्रकारको नजराना दिनुपर्ने बाध्यात्मक स्थिति निर्माण हुन्छ, दुःख दिन्छन्। त्यसबाट एउटा जनता, आम जनता र सेवाग्राहीहरूमा, उद्योगपतिहरूमा सबैमा ठुलो नैराश्यता र विकर्षण पैदा भएको छ, आक्रोश पैदा भएको छ। र अहिले त चाहिँ सरकारी संयन्त्रमा खास गरिकन कर्मचारी तन्त्रको निर्णय प्रक्रिया हेर्नुभयो भने एकदमै कर्मचारीहरूमा निर्णय नगर्ने, निर्णयबाट पछाडि हट्ने अथवा निर्णय गरिहाल्नु पर्ने भने जति नै सकारात्मक कुरो भयो भने नो निर्णय नकारात्मक अथवा नो भनेर निर्णय गर्न खोज्ने त्यो प्रवृत्ति बढेको हुनाले सारा सेवाग्राही र एउटा मुलुक पीडित अवस्थामा छ। तर त्यसका बावजुद पनि राजनैतिक तहबाट चाहिँ केही निर्णयहरू हुन्थे। तर अब राजनैतिक तह त के, मन्त्री परिषदको निर्णयमाथि पनि यस प्रकारले संविधानको एउटा धाराबाट नियुक्त भएका को एउटा कमिसनको क्षेत्राधिकारमा मन्त्री परिषद सार्वभौम जनताबाट अनुमोदन भएका जनप्रतिनिधिहरूले निर्माण गरेको सरकारले गरेको निर्णय, सार्वभौम निर्णय माथि जस्तो प्रकारको प्रश्न खडा भयो, यो मलाई अस्वाभाविक लागेको छ। यस पछाडि राजनीतिक तह त के, मन्त्री परिषदबाट पनि निर्णय हुने प्रक्रियाहरू एकदम बाधित हुने सम्भावना बढेर गएको छ। र यसमा अगर राजनैतिक औजारको रूपमा अख्तियार उपयोग भयो भन्ने पनि जुन एका पक्षबाट जस्ता तर्कहरू आइरहेका छन्, यदि त्यो हो भने नेपाल दुर्भाग्यवश पाकिस्तानको राजनीति जस्तो राजनैतिक अध्यायमा प्रवेश गरेको सङ्केतहरू मिल्दछ त्यसबाट। तर मलाई त्यो लाग्दैन। तर यो स्थितिले अब नेपाल चाहिँ पूर्ण रूपेण सार्वभौम जनताबाट निर्माण भएको संस्था अनिर्णयको बन्दी भएर कस्तो परिणाम आउँछ। त्यसैले मैले चाहिँ मतलब यो चाहिँ तमतमाइलो स्वाद, टेसिलो खबरको तमतमाइलो स्वाद मलाई लागिरहेको छ। अब उपरान्तको कुरा कल्पना गरेर, अब आगतको कुरा कल्पना गरेर, जुन सार्वभौम जनताबाट निर्वाचित, यो अर्को पनि गजब पक्ष छ, सर्वोच्च अदालतको न्याय हो, यसलाई त अब असहमति जनाउन सकिन्छ तर मान्दिन भन्न पाइँदैन। र म चाहिँ कुनै पनि सार्वजनिक पदमा नभएको हुनाले मलाई त्यसले छुँदा पनि छुँदैन। सार्वभौम जनताबाट निर्वाचित भएको सार्वभौम संस्था संसदको सदस्य चाहिँ तिनै सदस्यहरूबाट निर्वाचित सरकार र तिनैहरूबाटै जनप्रतिनिधिहरूबाटै निर्माण भएको संवैधानिक परिषदको सिफारिस र जनप्रतिनिधिहरूमात्रै पार्लियामेन्टरी यो के अरे संसदीय सुनवाईबाट अनुमोदित भएर नियुक्ति भएका पूर्व कर्मचारी अथवा बाह्य व्यक्तिहरू चाहिँ संसदले महाभियोगको प्रस्ताव दर्ता गर्दाखेरि पनि, सार्वभौम संसदमा महाभियोगको प्रस्ताव दर्ता गर्दा पनि निलम्बनमा पर्न नपर्ने, सार्वभौम जनताबाट प्रत्यक्ष निर्वाचित भएको जनप्रतिनिधि चाहिँ त्यस्तो संस्थाले बात लगाएर मुद्दा दर्ता गर्ने बित्तिकै निलम्बनमा पर्ने। बजारमा त बडो रमाइलो टेस्ट, एकदम मसालेदार खबर भएको छ। तर यो सैद्धान्तिक प्रश्नमा तपाईहरू प्रवेश गर्नुहोस्। अहिलेका तपाईँले भोगिरहेका केही नेताहरू चाहिँ विवादास्पद हुन सक्छन्। त्यो भयो भने हामीहरूसित अदालत छ, त्यस पछाडि हरेक अवधिमा निर्वाचन हुन्छ, निर्वाचनबाट जनताले दण्डित गर्न सक्छन्। जनता पनि बिकाउ भयो भनेर जनताको सार्वभौम हैसियतलाई त्यस्तो लज्जाजनक गाली गर्न म सक्दिनँ, एउटा जिन्दगीभर प्रजातन्त्रका लागि लडेको व्यक्तिको भएको हैसियतले। योभन्दा ठुलो जनसार्वभौमिकताको लागि उपहास के हुन सक्छ? यो गम्भीर प्रश्नमा अहिले संसदमा भएका सम्पूर्ण राजनैतिक दलहरूले सोच्नै पर्छ। अब दोस्रो म यो जग्गाको प्रकरणमा जान्छु। अहिले पपुलर भाष्य छ, गिरिबन्धुको जग्गा पनि चाहिँ सरकारले लिनुपर्छ, यो पतञ्जलीको पनि लिनुपर्छ। अब पतञ्जलीले त्यहाँ मात्र होइन, उसले जग्गा बेच्नका लागि र जग्गाबाटै कारोबार गर्नका लागि अरबौं लगानी गरेर त 18-20 करोडको जग्गा मात्रै किन कारोबार गर्थ्यो? सबै जग्गा बेच्ने अनुमति माग्थ्यो नि, त्यति मात्रै जग्गा किन बेच्ने अनुमति माग्यो पतञ्जलीले? अरू जग्गा बेच्ने त अनुमति मागेको छैन। दुई, अहिले पनि उसको तराईमा पनि जग्गाहरू छ, केही फ्याक्ट्रीहरू चलाइराखेका छ। धुलीखेलको मैले भनिसकेँ, उनीहरूले स्याङ्जामा पनि जग्गा लिएर युनिभर्सिटी स्तर चलाउने कुरा गरिरहेका छन्। त्यस्तै गरेर पोखरामा पनि एउटा योग केन्द्र गर्ने गरेर त्यो जग्गा लिइराखेको अवस्था छ। अन्तिममा त्यो जग्गा आफूले त्यो उद्देश्यमा प्रयोग नगर्दाको हकमा सरकारलाई जिम्मा लाउनु पर्ने जग्गा, यति धेरै जग्गा उनीहरूले अब त्यो पनि के भने शोध भर्ना त्यति नै जग्गा किन्ने शर्तमा मात्रै बिक्री गर्न दिएको छ नि त। त्यसमा धन्दा गर्ने त घनै ठाउँ देख्दिनँ म। अहिले उनीहरूले त्यसमा अरू अरू परियोजना गर्नका लागि जग्गाहरू लिएर बसेका छन्। अब यो वातावरणले परियोजना पनि अगाडि बढाउन नसक्ने, खन खन पैसा तिरेर जग्गा किनेको छ, जग्गा पनि बेच्न नपाउने, गर्ने के त? अब यस्तो भयो भने कुनै लगानी आउँछ? यो अनौठो भाष्य नेपाली जनताहरूमा निर्माण गर्न कोसिस भइरहेको छ। मलाई दुर्भाग्य त के लाग्छ भने 48 साल पछाडिको उदारीकरण, प्रजातान्त्रिकरण र आर्थिक उदारीकरणको सबभन्दा ठुलो प्रतिफल भनेको मिडियाको अहिलेको हैसियत हो। त्यसकारण आर्थिक उदारीकरण र सहज नीतिको सबभन्दा ठुलो प्रतिफल कसैले पाएको छ भने मिडियाहरूले पाएको छ। तर त्यही मिडिया पनि यसको विरुद्धमा छ। त विचित्र लाग्छ। त गिरिबन्धुको कुरा गरौँ त, तात्कालीन रूपमा चिया बगानको लागि भयो, के अरे हदबन्दी फुकुवा गरियो, तर त्यो सरकारले दिएको जमिन त होइन नि त। त्यो जमिन त गिरीहरूले नै खनखन्ती पैसा तिरेर लिएको जमिन हो। उसले त्यो अमुक उद्योग गर्छौ भने तिमीलाई चाहिँ हदबन्दी लाग्दैन भनेर हदबन्दी फुकुवा मात्रै गरेको हो नि त। अझ कम्पनीहरूको, नेपाली कम्पनीहरूको हकमा त एउटा कानुन छ के भने जे उद्देश्यका लागि लिएको त्यही उद्देश्यको लाई प्रयोग गर्नुपर्ने। त्यो कानुन अहिलेसम्म परिवर्तन गर्नु भएन। त्यही कानुनको दायरामा र त्यही कानुनको कारणले केपी ओलीले पनि बात खेप्नु पर्यो। माधव नेपालजी अहिले चाहिँ मुद्दा खेप्नु पर्यो माधव नेपालजीले। पहिले यस्ता सिमसिमे राजाका कानुनहरू परिवर्तन गर्नुहोस्। यसले यति ठुलो व्यवधान निर्माण गरेको छ। सारा जनताहरूलाई जसले हेर्नुहुन्छ उहाँहरूलाई मैले यो भन्न पर्छ। त्यहाँ अब उसलाई चिया बगान चलाउँदा घाटा भयो, अनवरत घाटामा त बस्न सक्दैन। त्यहाँ अब ल्यान्डको मूल्यहरू बढ्यो, त्यो होटलहरू केही अरू उद्योगहरू खोल्न चाहिँ त्यसलाई लाभकारी हुन थाल्यो। तर चिया नै बगैँचा बनाउँछु भने चिया बगान पनि अर्को ठाउँमा सस्तो जग्गामा म गर्छु भनेर पहिले नै शोध भर्ना दिएर चिया बगान बनाउने परिपाटी त पहिले नै सुरु भइसकेको थियो मनमोहनजीकै पालामा। त आफ्नो आफ्नो सम्पत्ति अधिकार प्रयोग गर्न नपाउनु भनेको कस्तो हो? यो त आर्थिक स्वतन्त्रता हो। यो समस्या एकातिर छ, जनमानसिकता अर्कोतिर नियन्त्रण गरेर लिएर जाँदैछ। यसले चाहिँ पुँजीद्रोही भावना झन् उग्र रूपले वृद्धि भइरहेको छ। अहिले पनि पतञ्जलीको जग्गा भने सरकारले दिएको जग्गा चाहिँ होइन है, उनीहरूले आफ्नै पैसा हालेर किने जग्गा हो। अहिले तपाईँलाई अर्को पनि एउटा अनौठो विषय उठान गर्छु। एउटा कम्पनीलाई एउटा हाइड्रो पावर कम्पनीको 2 रोपनी जग्गा चाहियो। अब उसलाई त टेक्निकली चाहियो, पाखो छ। हाइड्रो पावर कम्पनी दिन पनि चाहन्छ। जुन त ब्याङ्कले त्यो हाइड्रो पावर कम्पनीहरूलाई फाइनेन्स गरेका छन् उनीहरू छोड्न पनि चाहन्छन्, लिने पनि तयार छ प्राविधिक रूपले चाहिएर। अब अहिले प्रचलित कानुन अनुसार नामसारी हुँदैन। यस्ता अरहरा कानुन पहिले संशोधन गर्नु पर्यो। अब त सबैले चेत्नुहोस् न, संसदमा सर्वसम्मतबाट परिवर्तन गर्नुपर्छ यस्ता कानुनहरू। होइन भने पालै पालो जो जो सत्ता आउनु सबैलाई पर्ने अप्ठ्यारो एउटै हो। र अहिले जुन न्युज अब माधव नेपालजीको बारेमा जे परिस्थिति निर्माण भयो, यो सर्वथा नेपालको भविष्यका लागि दुर्भाग्यपूर्ण अध्याय निर्माण गर्नका लागि काफी छ, विशेष गरेर आर्थिक क्षेत्रमा र राजनैतिक र प्रशासनिक निर्णयको क्षेत्रमा। अब कस्ता प्रकारका प्रतिक्रिया आउँछन् भन्ने त मैले अपेक्षै गरेको छु। आजलाई यहाँहरू समक्ष यति मात्रै भने धन्यवाद।